नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मानव जातिले अर्को शताब्दी देख्छ कि डाइनोसर जस्तै लोप हुन्छ? बीबीसी नेपाली सेवाले यस विषयमा विशेष प्रस्तुति प्रस्तुत गरेको छ। आज हामीले यही कुरा यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। विश्वको इतिहासमा डाइनोसरको लोप भएको छ र मानव जातिको पनि लोप हुन्छ कि भन्ने चिन्ता यति बेला देखा परिरहेको छ। यही सन्दर्भमा आज हामीले विशेष प्रस्तुति प्रस्तुत गर्दैछौँ। सुन्न र हेर्नभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। के मानिसको पनि डाइनोसरको जस्तै अवस्था हुन सक्छ? अहिलेको समयमा मानव जातिले जलवायु परिवर्तन, परमाणु युद्ध, महामारी वा उल्का पिण्डसँग पृथ्वी ठोक्किन सक्ने जस्ता सम्भावित खतराहरूको सामना गरिरहेका छन्। दार्शनिक डेभिड एडम्सले यस विषयमा विशेषज्ञहरूसँग कुरा गरेर यो शताब्दीको अन्त्यसम्म मानवको अस्तित्व मेटिन्छ वा मेटिन्न भन्ने पत्ता लगाउन खोजेका छन्। आखिर के छ त सबैभन्दा ठूलो खतरा? अक्सफोर्डका फ्युचर अफ ह्युमानिजम इन्स्टिच्युटका जोडिएका शोधकर्ताहरूले एन्डर्स स्टाडर्सबर्गका अनुसार मानव जातिको अगाडि त्यस्तो खतरा जसले पुरै कथा सिद्धाउँछ भनेका छन्। 20औं शताब्दीमा हामी सोच्थ्यौं कि हामी एकदमै सुरक्षित छौं, तर अहिलेको अवस्था परिवर्तन भइसकेको छ। मानव जातिको विनाशको खतरा चिन्ताजनक रूपमा बढिरहेको छ। सन् 1980 को दशकसम्म आकाशबाट झर्ने उल्का पिण्डका कारणले धरती विनाश हुन सक्छ भन्ने कहीँ कतै थिँदै थिएन। तर त्यही दशकमा वैज्ञानिक बाबुछोरा लुइस र वाल्टर एवारेजले उल्का पिण्डको कारणले डाइनोसर लुप्त भएको अवधारणा अगाडि सारे। जब मेक्सिको युकटान प्रायद्वीपमा एउटा ठूलो खाल्टो पत्ता लाग्यो, त्यसपछि वैज्ञानिकहरूको एउटा अन्तर्राष्ट्रिय समूहले पनि हालै त्यो अवधारणाको समर्थन गरेका छन्। उल्का पिण्ड ठोकिएर हुने विनाशको सम्भावना टाढा भए पनि तुलनात्मक रूपमा हामी आफैले त्यसको खतरा निम्ताइरहेका छौँ भन्ने पनि एकातिर छ। जनसङ्ख्याको अतिवृद्धि, स्रोतको क्षय र जलविद्युत परिवर्तन पनि अथवा जलवायु परिवर्तन पनि यसको अर्को कारण बन्न सक्छ। जलवायु परिवर्तनका कारण आउने खतरासँग हामी परिचित छौँ, तर लन्डन विश्वविद्यालयका शोधकर्ता करिन ह्युमनले जनसङ्ख्या वृद्धिमाथि आफ्नो ध्यान लगाएकी छन्। घट्दो प्राकृतिक संसाधनबारे सायदै चर्चा छ, किनभने हामीलाई त्यो नराम्रो लाग्न सक्छ। नराम्रा कुराहरू हामी सोच्नै चाहँदैनौँ। करिनका अनुसार जलवायु परिवर्तनमा जनसङ्ख्या वृद्धिको खास असर छ, किनभने संसाधन दोहन पनि बढिरहेको र त्यो सकिँदै पनि गएको छ। जनसङ्ख्या वृद्धि नरोकिएसम्म जलवायु परिवर्तन रोक्नु भनेको असम्भव जस्तै कुरा हो। जैविक विविधताको विनाशले पनि त्यो कुरा निम्ताइरहेको छ। केही शोधकर्ताका अनुसार यो शताब्दीको मध्यतिर पुग्दा व्यावसायिक माछा पालनका लागि समुद्रमा पर्याप्त माछा अब बाँकी रहने छैनन्। यसको मतलब पसलहरूमा किन्नका लागि माछा वा त्यसको तरकारी पाइन छोड्नेछ। किरा फट्याङ्ग्रा पनि तीव्र रूपमा हराइरहेका छन् र आहारका लागि किरा फट्याङ्ग्रामा निर्भर चराका प्रजातिहरू पनि कम हुँदै गएका छन्। करिने भन्छन्, नासिँदै गएका जैविक विविधताको असर के हुन्छ भन्ने बारेमा हामीलाई थाहा छैन, तर यस्तो लाग्छ यसको सबैभन्दा नराम्रो असर हामीलाई पर्नेवाला छ, अथवा महामारी, रोग या अन्य कुनै प्राकृतिक रूपको महामारी पनि हुन सक्छ। क्याम्ब्रिजको सेन्टर फर एक्सिडेन्टियल रिस्कसँग जोडिएकी ललिता सुन्दरम जैविक विविधताको खतराबारे अध्ययन गरिरहेकी छन्। उनी भन्छन्, सन् 1918मा स्पेनिस फ्लूको महामारीका बेला गरिएको एउटा अनुमान अनुसार करिब आधा जनसङ्ख्या यसको चपेटामा परेका थिए र 5 देखि 10 करोड मानिसहरूको ज्यान गएको थियो भनिन्छ। महामारी त्यति बेला हुन्छ जब ठूलो स्तरमा मानिसहरू विस्थापित हुन्छन्। त्यो समयमा पनि मानिसहरूलाई युद्धबाट फर्काइँदै थियो र उनीहरू एकदमै नजिक बस्थे। यद्यपि हामी खोपहरू विकास गर्न सक्षम भइसकेका छौँ, तर विश्वव्यापीकरणका खतराहरू भने निम्तिरहेका छन्। स्पेनिस फ्लूका बेला मानिसहरू रेल र ढुङ्गाबाट अथवा डुङ्गाहरूबाट यात्रा गर्ने गर्दथे, तर हवाई यात्राको युग भने विनाश भइसकेको थिएन अथवा मानिसहरूले त्यसको विनाशकारिता असरहरूसँग रोग अझै छिटो फैलन सक्छ भन्ने आकलन गरिएको थियो अथवा आशंका गरिएको थियो। अर्को सबैभन्दा ठूलो खतरा भनेको व्यक्तिबाट व्यक्तिमा सर्ने रोगहरू अथवा मानव निर्मित रोगहरूको खतरा हुन सक्छ। मानव निर्मित धेरै विनाशहरू अन्जानमै भएका हुन्छन्।
तर विज्ञान र प्रविधिको विकासको युगमा विनाशकारी हमलाहरूको सम्भावना बढी भएको छ। उदाहरणका लागि स्टेटिक बायोलोजी प्रयोग गरिने प्रयोगशालाले ज्यानै लिन सक्ने खालका भाइरसहरू बनाइरहेका हुन्छन्। फ्युचर अफ लाइफ इन्स्टिच्युटका शोधकर्ता फिल टोरेजका अनुसार यदि कुनै विनाशकारी बटनले सबै कुरा नष्ट गरिदिन सक्छ भने त्यस्ता मानिसको कमी छैन, त्यो बटन थिच्न चाहन्छन् जसले उदाहरणको लागि पनि यो गर्न खोज्छन्। त्यसरी बटन थिच्ने जापानमा धेरै धार्मिक कट्टरपन्थीहरू छन्। यद्यपि फिलका अनुसार सार्वजनिक ठाउँमा अन्धाधुन्दा गोलाबारी गर्नेहरू जस्ता मानिसहरू पनि खतरा हुन्छ। त्यो मानव जातिको विनाशलाई लिएर आफ्नै कारणले प्रेरित भएका हुन्छन्। त्यस्तो बटन थिच्नेहरूको संख्या कति होला विश्वमा, त्यो पनि सबैभन्दा अनौठो र रोचक प्रसङ्ग नै छ। एक अनुमान अनुसार अहिलेको समयमा दुनियाँमा मानिसहरू मानसिक बिरामीको संख्या 30 करोड हुन सक्छ, जसमध्ये धेरैजना खतरा बन्न सक्छन् विश्वको लागि। परमाणु युद्ध पनि यसको अर्को उदाहरण हुन सक्छ अथवा अर्को कुनै लय हुन सक्छ। परमाणु युद्धले सम्भवतः हामीलाई खत्तम गर्न सक्दैन, तर त्यसपछिको असरले हामीलाई खत्तम गर्न सक्छ भन्ने छ। ग्लोबल क्याटाट्रोजिक रिस्क इन्स्टिच्युटका सेम वाथका अनुसार परमाणु विस्फोटबाट जलेको सहरमाथि उड्ने धुलो वायुमण्डलको धेरै माथिसम्म जान सक्छ। यो धुलो दशकौंसम्म त्यहाँ बस्छ र सूर्यका किरणहरूलाई रोक्न सक्दछ, जसका कारण मानव जातिमा ठूलो असर पर्न सक्छ भन्ने छ। परमाणु युद्धका कारण पहिला ठूलो स्तरमा विनाश हुन सक्छ, त्यसपछि आर्थिक बाधाहरू अनि अन्ततः विश्वव्यापी रूपमा पर्यावरणीय असरहरू पर्न सुरु गर्दछन्। त्यसले मानव जातिमा ठूलो प्रभाव जमाउन सक्छ र असर निर्माण गर्छ अथवा आर्टिफिसियल इलेक्ट्रोजेन्स पनि त्यसका असरहरू हुन सक्छन्। कृत्रिम खतरा विभिन्न तरिकाबाट निम्तन सक्छन्। कम्प्युटरको गणनामा खराबी भएको पुरै दुनियाँको सेयर बजार धराशायी हुन सक्छ, जसका कारण आर्थिक व्यवस्था नष्ट हुन्छ र मानिसको नियन्त्रणबाट बाहिर जान सक्छ। तर एउटा कुरा जसका कारण विज्ञ चिन्तित बनेका छन्, त्यो भनेको डिप फेक भिडियो हो, जसमा धेरै कसको पनि चासो लाग्ने भिडियो बनाउन सकिन्छ भन्ने पनि छ। कसैले एक विश्वले अर्कोलाई धम्की दिएको मिथ्या भिडियो बनाउन सक्छ र दुई परमाणु शक्तिबीच तनाव बढाउन पनि सक्छ। यस्तो खालको प्रविधि छ र मिथ्या सामग्रीको पहिचान थप कठिन बन्दै गएको छ, जसका कारण ती असरहरू बन्न सक्छन्। हामीले हाम्रो सभ्यता कति सङ्कटमा छ भनेर आज चर्चा गरिरहेका छौँ, जसको विषयमा आज हामीले विशेषज्ञहरूसँग पनि र विशेषज्ञहरूको भनाइ पनि तपाईँहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ। हाम्रो सम्भाव्यता कति सङ्कटमा छ, यसको उत्तर कुन खतराको कुरा भइरहेको छ भन्ने कुरामा भर पर्न थाल्दछ। तर करिन ठान्छन् जनसङ्ख्या वृद्धि सबैभन्दा ठूलो समस्या हो। उनी भन्छन् परिवारसँग जोडिएको सामाजिक तरिका बदल्न आवश्यक छ र हामीलाई चाहिए जति बच्चा जन्माउन र मन लागेको गर्न स्वतन्त्र छौँ भन्ने सोच पनि बदल्न जरुरी छ, जसको कारण हामीमा तनाव उत्पन्न भइरहेको छ। यसरी हामी विश्व विनाश रोक्नलाई आफ्नो भूमिका निभाउन सक्छौँ। यो शताब्दी हाम्रो जातिको अथवा मानव जातिको अन्तिम शताब्दी नहोस् भन्नका लागि हामीले यी खतराहरूलाई गम्भीर रूपमा लिन आवश्यक छ। भविष्य ढुङ्गामा लेखिएको अक्षर होइन, यस्ता धेरै चिज छन् जुन हामी गर्न सक्छौँ र अब हामीले त्यो कदम उठाउने बेला आएको छ। यो विशेष प्रस्तुति र विशेष खबर हामीले बीबीसी नेपाली सेवाबाट प्रस्तुत गरेका हौँ। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया वा आफ्नो धारणा कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। हामीले तपाईको कमेन्टको आधारमा फेरि अर्को कस्तो सामग्री बनाउने भन्ने बारेमा चर्चा गर्नेछौँ र यस्तै विशेष सामग्री प्रस्तुत गर्नेछौँ। खबर मनोरञ्जनात्मक सामग्रीको लागि सूचना केन्द्र युट्युब च्यानल हेरिरहनु भएको छ। अब विश्व बजारका खबरहरू र विश्व इतिहासका खबरहरूका लागि पनि तपाईले हामीलाई सब्सक्राइब गरेर हौसला बढाइदिन सक्नुहुनेछ। खबर र मनोरञ्जनात्मक सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबर सबैभन्दा छिटो पहिलो दर्शक बनेर प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।